आउन पाऊँ, सधैँ आउन पाऊँ, वर्षै पछि यसै गरी सधैँ आउन पाऊँ। धन्यवाद। माया पर पर के रमाइलो छ र चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। धन्यवाद। पहिलो नजरमा।
भेट्न आऊ है त्रिशुली बजारमा।
ल मजा आयो सर है।
ल सर पनि चाहनु।
ल ल ल्याउनुहोस् सर, धन्यवाद सर, धन्यवाद, धन्यवाद सर। ल ल बसन्त सर पनि खानुहोस्, ल बसन्त सर खानुहोस् ल।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
यो हो साली नदी मन्दिर।
हेलो नमस्ते, welcome to my Santosh Kumal अफिसियलमा सबैजनालाई धेरै धेरै स्वागत छ। आज हामी स्कुलको टिमसँग जर्सिङ पौवा भन्ने ठाउँमा जान लागिरहेका छौँ। बाटो यस्तो छ, बिचमा के के हुन्छ सबै कुराहरू म भिडियोमा देखाउने कोसिस गर्नेछु। सम्पूर्ण सर म्यामहरूसँग कस्तो रमाइलो हुन्छ, के के गर्छौँ भन्ने कुरा सबै कुरा हेर्नुहोला अनि तपाईँहरू पनि इन्जोय गर्नुहोला। भिडियो हेरेर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोला। हामी रमाइलो गर्दै घुम्ती घुम्ती बाटोहरू घुम्दै यसरी अगाडि बढिरहेका छौँ। रमाइलो गर्दै सम्पूर्ण सर म्यामहरूसँग हेर्दै जानुहोला। बिचमा के के हुन्छ म अपडेट दिँदै जानेछु।
साली नदी खोला। ल यहाँ नुहाइराख्नु भएको छ। ओ my God, कस्तो राम्रो ठाउँ हो। आज म तपाईँहरूलाई जङ्गली खानेकुरा देखाउँछु है त। टिप्नु भएन?
सावधान है सर, बिस्तारै राम्रोसँग, अलिक हल्कासँग,
ए लौ न हेर्नु।
अलिक त होसियारीका साथ, अलिक होसियारीका साथ,
ओके सर, ओके।
बिस्तारै सर, बिस्तारै लड्नु होला फेरि। हो यसरी पो टिप्ने हो त। हामी गाउँघरका मान्छे, अनि पो खाने मजा आउँछ त।
सही हो सर। यहाँ पनि
ल ए सर त यस्तो कुरामा धेरै पर्फेक्ट, धेरै पर्फेक्ट त सर यस्तो कुरामा त।
ए
ल ए तेराको ल हो, ल यो पो कुरा हो त, यो पो हो त तरिका। ल सर गुड, भेरी गुड। ल मजा आयो सर है।
सो टेस्टी रहेछ। ल सर पनि चाहनु।
ल ल ल्याउनुहोस् सर, धन्यवाद सर, धन्यवाद, धन्यवाद सर।
ल चाहनु त कस्तो छ? खानुभयो?
ल ल बसन्त सर पनि खानुहोस्, ल बसन्त सर खानुहोस् ल।
खाइसकेँ मैले।
ल
सर के अरे यो?
यसलाई ऐसोली नै भन्छन् क्यारे।
यसलाई
यो थुत्रो, चुत्रो कि थुत्रो?
सुत्रो भर्खर पाकेको रहेछ।
ए
कालो दाना यस्तो मिठो हुन्छ नि।
ए, यो कालो दाना चाहिँ? कालो दाना त निकै माथि छ हौ। लट्ठी सानो भयो सर।
यसको त काँड ठुलो हुन्छ नि फेरि।
लट्ठी सानो भयो।
माथिबाट तान्न भन्ने के हो?
यो हो, यो।
कालो दाना। दुई दाना खाइदिनु।
झुत्रो कि थुत्रो?
त्यो गुलियो खायो। कस्तो ऊ लाग्यो।
पाके खाने।
पाके होइन?
काँचै खाने के मजा आयो त नि।
मुख चाहिँ यसले कालो बनाउँछ है। मुख चाहिँ कालो बनाउँछ।
ल ल ल भयो सर, यसै पनि कालो मान्छे कालो हुने कामना गरौँ ल। है तेरो त्यस।
यसलाई छोडिदिउँ सर अलिक।
अँ, छोडिदियो छोडिदियो ल, पाए पनि छैन, पाए पनि छैन।
चिया होइन त यो कि कफी हो? चिया जस्तो लाग्यो त। ल हेर्नु त, यता मजाको छ। भोटे चौरको यो सुन्दर चिया बगान। ल है, चियाको बोटैमा छ नि भन्ने एउटा गीत छ नि सर, के हो? तर यहाँ बनाउनु लागेको त रहेछ, तर त्यस्तो नभएको रे।
खेती गर्न छोड्यो भयो।
अँ ल हेर्नु, चिया नै हो, चिया हो।
हामी एक घन्टा अगाडि त्यहाँ पनि गएको थियौँ चियाबारीमा उतापट्टि।
ए ए ल, यो चाहिँ त्यति युजमा आएको जस्तो लागेन, त्यस्तो गोडमेलोहरू पनि त्यस्तो केही पनि छैन, तर ठाउँ चाहिँ एकदम सुन्दर छ, रमणीय छ, रमणीय छ, सुन्दर छ, यस्तो मिठो हावा आएको छ। ल यहाँ चाहिँ ढलान गर्नलाई रेडी बनाएछ। ल ल हेर्न, त्यस्तो त्यस्तो ठाउँमा पुरै तरकारी खेतीहरू लगाएर यहाँ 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 कस्तो मिठो हावा आएको। यहाँ पनि पुरै टडेला हालेर हेर्नु त, गजब बनाएर ल। ल यहाँ पनि रेडी भएछ। साँच्चै हामी रमाइलो ठाउँमा आएछौँ है आज। ल यता पनि देखाउनु त कस्तो छ भ्यू, यता पनि। ल
रमणीय ठाउँ छ।
फेरि पनि अर्को ठाउँमा हामी आइपुगेका छौँ, चिया बगान। तर त्यस्तो चिया बगान चाहिँ छैन, वरिपरि साह्रै हरियाली, डाँडापाखाहरू सबै खेती गरेको, बाटोहरू पनि पुरै व्यवस्थित, सायद चाइनाभन्दा कम छैन।
कम छैन, कम।
होइन, एकदम।
चाइनालाई
अझ यसको व्यवस्थापन, बजारीय व्यवस्थापन भयो भने त अझ सुन्दर हुन्छ है सर?
चाहिने मुख्य कुरो बजार हो। बजार नपाएर किसानहरू
ल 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 ल। आजको मेन विशेषता भनेकै हाम्रो यो ऐसेलु टिपेर खाने भएको छ। ल ए म त बिर्सेको भन है त। अर्को खै कता हो? आइया। ल thank you ma'am. कस्तो मिठो। हामी यहाँ ल म्यामहरू यहाँ मजाले इन्जोय गर्दै हुनुहुन्छ। ओ ल म आउँदैछु है त। ल ल, यो फुल लिएर आउँदैछु म, यो फुल लिएर आउँदैछु है त भेट्न। यहाँ म्यामहरू रमाइलो गर्दै हुनुहुन्छ, हेरौँ है त। ल यता त्रिशुली बजारमा फेरि। ए है ए है ए है समात्नुहोस्, खिचिरहनु। ल ल ल ल ल ल ल गाउनु त, ल गाउनु ल एकजनाले, ल गाउनु न।
आजको दिन साह्रै छ रमाइलो।
ओ
आजको दिन साह्रै छ रमाइलो।
ओ
नाच्दै गाउँदै गरौँ रमाइलो। बस्यो माया पहिलो नजरमा।
भेट्न आऊ है त्रिशुली बजारमा। ओहो ओए ओए फेरि नजरमा ओए ओए भेट्न आऊ है। ओहो। Hello, hi.
Bye bye. Ready? Ready? चारैतिर खुसीले छाएको छ, पिकनिक आयो रमाइलो भएको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। खुसीले छाएको छ, पिकनिक आयो रमाइलो भएको छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। एकछिन। 2000 कम्मरै कसेर, कम्मरै कसेर, गाइदिउँ गीत चौरामा बसेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया थो रमाइलो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल म्यामको पालो, हजुरको ट्यालेन्ट देखाउनु।
सर, मेरो ट्यालेन्ट चाहिँ यहाँ हेर्नुहोस् है, मलाई केही पनि आउँदैन, त्यही भएर।
नमस्कार, मेरो नाम कल्पना नेउपाने। म चाहिँ अहिले साथीहरूलाई हाँस्दा हाँस्दा हैरान भयो होला, त्यसै भएर एउटा प्रश्न गर्न गइरहेको छु। प्रश्न चाहिँ के छ भने, त्यो यस्तो जिल्लाको नाम भन्नुहोस् जुन जिल्लाको नामको बिचको अक्षर निकालेपछि फेरि अर्कै जिल्लाको नाम बन्छ। ल भन्नुहोस्।
ल,
त्यो जिल्लाको नाम के हो?
धन्यवाद, सबै साथीहरूले मिलाउनु भयो।
नमस्कार, म चाहिँ कक्षा एलकेजीमा पढाउने शिक्षिका। बच्चाहरूलाई सानोदेखि A for apple, B for ball, C for cat भनेर पढाउँदैछु। अहिले पनि त्यही नै कन्टिन्यू गइरहेछ, त्यही नै हो मेरो ट्यालेन्ट।
A for apple, B for ball राम्रोसँग पढाउन आउँछ।
त्यसो नभन्नु के। अनि ऱ्याम्स पनि भन्छु है, बच्चाहरूलाई ऱ्याम्सहरू पनि सिकाउँछु, डान्स पनि सिकाउँछु। जे होस्, हस् हस् हस्, हुन्छ ल। म्यामहरूले पनि मलाई साथ दिनुहुन्छ है त। ल सबैजनाले भन्नु है। Red, red apple, red, red apple, you must cut, you must cut. Apple is a so sweet, apple is a so sweet, crunch, crunch, crunch.
Okay, सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ आजको भेटघाट कार्यक्रममा। म सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरू स्कुलमा जबसम्म रहनुहुन्छ तपाईँहरूले सधैँ आफूलाई विद्यार्थीको साथमा रहिराखेको छु भन्ने मात्रै नठानिकन आफ्नै छोराछोरीको साथमा रहिराखेको छु भनेर बुझ्नुहोला। आफ्ना छोराछोरीलाई विद्यालय पठाइसके पछाडि एउटा शिक्षकले, एउटा शिक्षिकाले, एउटा विद्यालयले कस्तो व्यवहार गरिदिए हुन्थ्यो भन्ने तपाईँले चाहिराख्नु भएको छ। हो, त्यस्तै व्यवहार यहाँले आफ्ना नानी बाबुहरूलाई गर्नुहोला। त्यसरी आफूलाई बच्चा केन्द्रित गरेर व्यवहार गर्नुभयो भने तपाईँ विद्यालयलाई त राम्रो गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँले आफ्नो लागि पनि राम्रो गर्नुहुन्छ, आफ्नो जीवनको लागि पनि राम्रो गर्नुहुन्छ। त्यसैले हामी हाम्रो विद्यालयको एउटै मात्रै मोटो भनेको विद्यार्थी सेन्टर्ड, स्टुडेन्ट सेन्टर्ड हाम्रो टिचिङ लर्निङ जुन प्रोसेस छ त्यसलाई आत्मसात गर्नुहोला। अभिभावकहरूलाई चित्त बुझाउनुहोला, विद्यार्थीहरूलाई अत्यन्त मायालु वातावरणमा पठन पाठन गराउनुहोला। त्यो गर्नुको अर्थ भनेको हामी एउटै परिवारका सदस्य हौँ भन्ने अभिभावक र विद्यार्थीले महसुस गरून्। मैले यहाँहरूबाट गरेको अपेक्षा यही रहेको छ। धेरै धेरै धन्यवाद।
कति सुहायो, कति सुहायो, जर्सिङ पौवा पिकनिक आएको कति सुहायो, कति सुहायो, कति सुहायो, जर्सिङ पौवा पिकनिक आएको कति सुहायो। यति हो। पौवा पिकनिक आएको कति सुहायो, कति रमाइलो, कति रमाइलो, जर्सिङ पौवा पिकनिक आएको कति रमाइलो।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रथमनाथ महेश्वराय। मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै नकाराय नमः शिवाय।
ल मेरो लागि। ओहो ओहो, Bye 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 bye, good night, good night, good night. ल सर।
ल हुन्छ।
थाक्यो। धेरै हिँड्ने यस्तो घाममा, तर हिँडे पनि हावा चाहिँ एकदम मिठो आउने, त्यस्तो गर्मी भएको फिल चाहिँ भएन, तर थकाइ चाहिँ लाग्यो। यहाँ आइयो, आएर ऐसेलीहरू चाहिँ धेरै खाइयो, एकदम मिठो ऐसेली जुन बालाबन आफ्नो बच्चा बेलामा गोठला जाँदाखेरि खाइने गरिन्थ्यो। त्यसपछि सबैभन्दा धेरै खाएको भनेको यति बेला नै हो। ल यता सर म्यामहरू नाचिरहनु भएको छ, गीत गाइरहनु भएको छ, रमाइलो गर्दै हुनुहुन्छ। छोटो भयो, मिठो भयो भ्लग। त्यससँगै स्प्रिङ भ्यालीमा सम्पूर्ण टिचरहरूसँग आइयो, रमाइलो भयो। सर म्यामहरू एकदम फ्यामिलियर हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ। विगत 10 वर्ष जति भयो मैले यो स्प्रिङ भ्यालीमा डान्स टिचरको रूपमा काम गरेको। 8 वर्षको अनुभव एकदम रमाइलो भइरहेको छ, निरन्तर दिइरहेको छु। अनि यसरी वर्ष वर्षमा एक दुईचोटि सम्पूर्ण फ्यामिलीहरू, टिचरहरू मिलेर आउटिङ जाने गरिराख्नुहुन्छ, लगिराख्नुहुन्छ। म सायद 3-4 वर्ष नै भयो होला म यसरी आउट नगएको। अहिले चाहिँ अलिकति फ्री भएर योपालि त जाऊँ न त भनेर अनि आएँ। आउँदाखेरि साह्रै रमाइलो लाग्यो, ठाउँहरू एकदम इन्जोय पनि लाग्यो, इन्जोय पनि गरियो। सबभन्दा धेरै चाहिँ ऐसेलु खाइ अब चाहिँ कहिले नै नखाउँ जस्तो नै भयो मलाई, एकदम मिठो लाग्यो। ल ओके, छोटो मिठो भयो, सबैजनाले मन पराइदिनुहुन्छ, अहिलेसम्म मन पराइदिइराख्नु भएको छ सन्तोष कुमाल अफिसियल युट्युब च्यानलमा। फेरि पनि हजुरहरूसँग यस्तै नयाँ नयाँ ठाउँको धेरै लामो अथवा छोटो के हुन्छ आफ्नो गएको ठाउँको केही जानकारीहरू अनि रमाइलो क्षणहरू तपाईँहरूसँग म यसरी नै पोखिरहेको छु, दिइरहेको छु। त्यही क्रममा आइयो, रमाइलो भयो। अब अर्को भिडियोमा भेटौँला, त्यसको लागि सबैजनालाई नमस्ते, बाई बाई। ल मेरो भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त, अनि मन पर्यो भने सेयर पनि गर्नुहोला। Okay, bye.